बालेन र हर्कको सपोर्टरको कुरा गरौँ अहिले होइन। कस्ता कस्ता छन् भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु एक तरिकाले। हुन त सबैको आफ्नो विश्लेषण हुन्छ होइन, मेरो पनि यो चाहिँ एउटा सानो विचार हो होइन, मैले देखेको चाहिँ। तपाईँको के छ भने बालेनको सपोर्टरहरू चाहिँ प्रायः जसो सबै यङ देख्छु क्या, यङहरू हुन्छ होइन। तपाईँको जुन छ नि 15-16देखि माथिको 20-25को हाराहारीमा त्यो एउटा हुन्छ नि एउटा एज क्या, टिनेजर एज त्यो टाइपको हुन्छ होइन। अब जेन्जी भनौँ न, अनि सबै यङहरू हुन्छ, यङहरू क्या, यङहरू छन्। अनि त्यसले चाहिँ के छ भने उहाँहरूमा चाहिँ एउटा जोस जाँगर हुन्छ नि, अनि त्यो छ। अनि अर्को जोस जाँगर भएका युवाहरू होइन, संसारै मै मेरै हो भन्ने टाइपको छन् उहाँहरू हुनुहुन्छ। अनि अर्को कस्तो हुन्छ भने अरू चाहिँ जो सहरिया जीवन बिताइरहेका छन् होइन, एउटा ऐस आरामको होइन, त्यो टाइपकोहरू हुनुहुन्छ। अनि अरू चाहिँ के छ भने अरू चाहिँ उहाँले चाहिँ एकदम सोखिन टाइपको हुन्छ नि, त्यस्ताहरू चाहिँ छन् क्या हाम्रो चाहिँ बालेनका चाहिँ फ्यानहरू भनौँ न, अर्को सपोर्टरहरू क्या। अहिले मैले देखेको चाहिँ वास्तविक कुरो चाहिँ यही हो। तर कति कुरा यो मान्छेलाई भन्दाखेरि मान्छे रिसाउँछन् होइन, मलाई गाली गर्छन् होइन। अहिले पनि अब यो मैले त्यो बनाउँदा रहँदाखेरि भोलि मलाई कति म्यासेज आउने मलाई थाहा छैन त्यो कुरा होइन। मुख छाड्छन्, ए चिनी खाने जाँड खाने भन्दै साथीहरूको आफ्नो परिचय आफै दिन्छन् होइन। अब मैले दिनुहोस् भन्नु पनि पर्दैन, यो भिडियो बनाउनु रहेछ, तर साथी कुरा मान्छेलाई पर्दैन क्या होइन। पोलिटिकल आइडियोलोजी के हो त्यो थाहा छैन हावामा होइन। एउटा हुन्छ क्या मान्छेको अनेक किसिमको हुनुपर्छ क्या त्यो कुराहरू चाहिँ, हावामा कुद्नु भएन क्या। अनि अरू कुरा जस्तै अनि हाम्रो हर्क तामाङको चाहिँ कस्तो सपोर्ट छ भने संसदीय पार्टीका सदस्यहरू चाहिँ एकदमै जति पनि छन्, जति पनि लागेकोहरू बुझेर लाग्नु भएको छन् क्या। थोरै हुनुहुन्छ होला होइन बालेनको दाँजोमा होइन, तर बुझेर लाग्नु भएको छ। जतिजनाले हुन्छ बुझेर लाग्नु भएको छ, आफ्नै मनदेखि लाग्नु भएको छ क्या। जो चाहिँ मिहिनेतमा विश्वास गर्छन् होइन, मिहिनेत गर्न मन पराउँछन् होइन, कृषिमा यो ध्यान दिन चाहन्छन्, उहाँहरू चाहिँ हर्क तामाङको श्रम संस्कृतिलाई सपोर्ट गर्नुहुन्छ र हर्क तामाङलाई सपोर्ट गर्नुहुन्छ भित्रै मनदेखि। उहाँले चाहिँ बुझेर आउनु भएको छ क्या। मैले यो दिएको हेरेको छु, देखेको छु होइन। सबै मान्छे अब श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन, कृषिमा क्रान्ति गर्नुपर्छ। अब हामीको जस्तो एउटा भुइँ मान्छेहरूलाई अब योभन्दा अरू छैन उपाय होइन भन्ने हिसाबमा दिइरहेको छु मैले। यो चाहिँ स्थिति छ। अनि यो दुइटामा फरक पर्दो रहेछ क्या। अनि अब यो कुराहरू भनिरहँदाखेरि मान्छेलाई फेरि अलिक रिस उठ्छ होला होइन, गाली आउँछ होला, ठिकै छ होइन, गाली सहौँ होला। तर साँचो कुरा भन्दाखेरि गाली आउँछ भने मैले के भन्नु छैन होइन। सबैलाई आफ्नो भन्ने एउटा चाहिँ होइन के भन्छ विचार राख्ने ठाउँ पाइन्छ हो होइन, पाइन्छ, मिल्छ होइन, पाउनुपर्छ। आफ्नो ठाउँको विचार राख्नु पाइन्छ होइन, आफ्नो विचार राख्नु पाइन्छ, आफ्नो आफ्नो मनमा लागेको कुरा भन्नु पाइन्छ। त्यही भएर सबैजनाले आफ्नो विचार पोख्नु होला। तपाईँलाई के लाग्छ होइन, मैले देखेको चाहिँ त्यही हो, वास्तविक कुरा पनि यही हो होइन। त्यस कारणले गर्दाखेरि अनि अब अर्को कुरा चाहिँ अब तपाईँहरूको कमेन्ट पढेपछि भेटौँला है त। अहिलेलाई बाई बाई।